लिभिङ विथ कोभिड-19, कोभिड-19सँग कसरी बाँच्ने विषयमा म कुरा गर्दैछु। हामी मानव जाति एकदमै प्रगतिशील र सहनशील रेजिलियन्ट जाति हौँ, जसले कुनै पनि प्राकृतिक प्रकोपहरू होस् वा महाप्रकोपकारी सङ्क्रमण रोगहरूको सामना गर्दै शताब्दीौँदेखि ती सबै रोग जितेर आएका छौँ। जस्तै 1918को स्पेनिस फ्लू, 14औँ शताब्दीको बुबोनिक प्लेग, त्यस्तै malaria, MERS, SARS flu, Ebola virus, Zika virus, malaria, cholera, dengue, pneumonia आदि, जसले हरेक रोगको औषधि भ्याक्सिन पत्ता नलगाउन्जेलसम्म करोडौँ मान्छेहरूको ज्यान लियो। हालै विश्वव्यापी चलिरहेको महामारी सङ्क्रमण रोग नोभल कोरोना भाइरस 19ले संसारलाई अस्तव्यस्त बनाएको छ, हल्लाएको छ। आजको युगमा एकै दिनमा करोडौँ मानिसहरूको एक देशबाट अर्को देशमा आवतजात हुने कारण यो भाइरस जङ्गली आगो सरी फैलिएको छ। यसले अर्थतन्त्रमा कस्तो प्रभाव पारेको छ त? अब कोभिड-19को कारण आज विश्वमा अरबौँ मानिसहरू विश्वकै इतिहासमा पहिलोपल्ट आफ्नै घर घरमा बन्दीको रूपमा बसिरहेका छन्। यसले अरबौँ मानिसहरूलाई रोजगारी विहीन बनाएको छ। सुरुका दिनहरूमा विभिन्न देशका सरकारहरूले जारी लकडाउन नीति सर्वसाधारणले स्वागत गरेका थिए, तर समय दिनबाट हप्ता, हप्ताबाट महिना हुँदै जाँदा रोगभन्दा भोकबाट मरिने अवस्था आएपछि मानिसहरूले प्रतिकार गर्न थालेका छन्। धेरै देशहरूमा सरकारहरूले लकडाउन खुकुलो गर्दै विभिन्न सुरक्षाका विधिहरू अपनाए मानिसहरूलाई आर्थिक क्रियाकलाप गर्न अनुमति दिइसकेको अवस्थामा हाम्रो देशमा पनि सरकारले ठोस कार्यक्रमहरू ल्याई सुरु गराउने जरुरी छ। यो प्रोसेसमा लागेको देखिन्छ। अब आएर यो महामारीबाट बच्ने एउटै निवारण हो यसको भ्याक्सिन, जसको लागि आज विभिन्न देशहरूका अति विकसित लेबोरेटरीहरूले अनुसन्धान युद्ध स्तरमा गरिरहेका छन्। यो भ्याक्सिन मानव जातिमा सुरक्षित रूपमा प्रयोग गर्न सकिन्छ भन्ने निचोड 6 देखि 12 महिना अझै लाग्न सक्छ। नेपाल जस्तो तेस्रो विश्वको मुलुकमा यो भ्याक्सिन यहाँको आर्थिक अवस्थाले धान्ने गरी आउन अरू 2 वर्ष अधिक लाग्न सक्छ। तसर्थ एउटा चिन्ताको ठुलो विषय के छ भने जबसम्म संसारका हरेक व्यक्तिलाई यो खोप दिइँदैन तबसम्म कोभिड-19लाई जित्न सकिँदैन। अब के गर्ने त भन्दाखेरि अब हामी मानसिक रूपमा तयार हुनुपर्छ कि हामी केही वर्षको लागि कोभिड-19 सँगै जिउनुपर्छ। यसको लागि हामीले हाम्रो रहनसहन, लाइफस्टाइल बदल्नु जरुरी छ। हामीले मेडिकल तथा सामाजिक प्लेटफर्महरू वा आधारहरूलाई सन्तुलित रूपमा ब्यालेन्स फर्ममा अँगालेर जानुपर्छ। कोरोना भाइरसबाट मरिन्छ भनेर सधैँ घरभित्र मात्र बस्नु पर्यो भने एक दिन हामी कमाउन नपाएर, खाना किन्ने पैसा समेत नभएर वा खानेकुरा वस्तु उत्पादन गर्न नपाएर मर्नुपर्ने अवस्था पुग्नेछ। तसर्थ जीवनलाई अगाडि लानको लागि योजना बनाऊ। यसमा मेडिकल सोल्युसन के हुन्छ त भन्दाखेरि PCR testing, swab test वा मान्छेको घाँटी वा नाकभित्रको र्याल वा थुक सलेभा PCR machine मार्फत जाँच गर्ने। यदि देशैभरि PCR जाँच नियमबद्ध रूपमा लागू गर्ने नीति अपनाई हरेक संस्थाले आफ्ना कर्मचारी तथा कर्मचारीका परिवार समेतलाई PCR test अनिवार्य गरेर आफ्नो कार्यालयमा आउने सबै आगन्तुक सेवाग्राहीहरूलाई समेत PCR test card वा प्रमाणसहित मात्र प्रवेश गराउने नीति अपनाएमा कोभिड-19को नियन्त्रण गर्न सहज हुनेछ। अब राष्ट्रिय स्तरमा हरेक नागरिकले PCR test card बोकेर हिँड्नुपर्ने तथा कुनै पनि सार्वजनिक स्थलहरू जस्तै कार्यालयहरू, पसल, होटल, रेस्टुरेन्ट, अस्पताल, एयरपोर्ट, हवाईजहाज, सार्वजनिक यातायात आदि प्रवेश गर्न सो कार्ड देखाउनै पर्ने नियम आएमा सङ्क्रमणबाट जोगिन सकिनेछ। PCR test नै रोग प्रतिरोधात्मक त होइन, त्यसकारण जबसम्म कोभिड-19 सङ्क्रमण सकिँदैन नियमित तरिकामा PCR test दोहोर्याउनु पर्ने हुन्छ। हाइजिन वा सरसफाइमा विशेष ध्यान दिनुपर्छ। व्यक्तिगत वा घरेलु सरसफाइप्रति ध्यान दिनुपर्छ। घर बाहिरबाट ल्याइएका कुनै पनि तरकारी, फलफुल तथा जो कोही खाने सामान राम्ररी पखालेर मात्र खाने, घरलाई निर्मलीकरण गरिरहने, सेनिटाइजेसन गरिरहनुपर्छ। कसरत र डायट खानामा विशेष ध्यान दिने, किनभने कोभिड-19 उक्त रक्तचाप, मधुमेह, डायबिटिज वा एजमा, दम, मोटोपना, ओबेसिटी आदि रोग भएको मानिसहरूमा फस्टाउँछ। तसर्थ सन्तुलित भोजन खाने तथा व्यायाम नियमित रूपमा गर्नुपर्ने हुन्छ। घरमै क्वारेन्टाइन कोठाको व्यवस्था गरे उत्तम हुन्छ। घरमा यदि कसैलाई रुघाखोकी लागेमा 3-4 दिन छुट्टै सुत्न बस्नको लागि अलग्गै कोठाको व्यवस्था गर्न सकेमा अति उत्तम हुनेछ। अब सोसल प्लेटफर्म कसरी क्रिएट गर्ने त? यस प्रक्रियामा सोसल डिस्टेन्सिङ वा सामाजिक दूरी कायम गर्नुको अलावा अरू पनि कुराहरू हामी गरौँ त। जस्तै नम्बर 1 म के भन्छु भने फेस मास्क प्रयोग गर्ने। सार्वजनिक स्थलहरूमा जान जो कोही नागरिकलाई फेस मास्क अनिवार्य गर्नुपर्नेछ। जस्तै कार्यालय, सपिङ मल, मन्दिर, चर्च, मस्जिद, गुरुद्वारा, होटल, रेस्टुरेन्ट, विद्यालय, अस्पताल, सिनेमाघर, सानोतिनो सार्वजनिक भेला आदिमा जानलाई चाहिँ फेस मास्क कम्पलसरी गर्ने। अर्को सार्वजनिक यातायातको सिटको क्षमताभन्दा बढी यात्रु अब नबोक्ने, बोक्न पाइँदैन। सुरुका केही समय त अझ 50% मात्रै बोक्ने कि र सकेसम्म दुई पाङ्ग्रे, विशेष गरेर साइकललाई चाहिँ प्रोत्साहन गर्नुपर्ने देखिन्छ। हवाई यात्रा भनौँ, धेरै मानिस सानो ठाउँमा गुम्छेर बस्नुपर्ने भएकोले हवाई जहाजमा विशेष सिटको व्यवस्था गर्नु जरुरी छ। यसमा अन्तर्राष्ट्रिय मापदण्ड अपनाउनुपर्छ र PCR test card तथा फेस मास्क अनिवार्य हुनेछ। अब सामाजिक जमघटहरू हामी नेपालीको रीतिरिवाजमा हुने ठुलो विवाह, व्रतबन्ध, पास्नी, भोज भतेर, जात्रा आदिमा 20-25 जना भन्दा बढी जमघट गर्न सुरक्षित हुँदैन। यसमा सरकारले कानुन ल्याउनु अगावै हामी आफै संयमित भई यसलाई व्यवहारमा उतार्नुपर्छ। हाल रहेका पार्टी प्यालेस तथा होटल ब्याङ्केट हलहरूले आफ्नो स्पेस बिक्री गर्न विशेष मार्केटिङ स्ट्राटेजी अपनाउनु पर्ने देखिन्छ। अब सार्वजनिक भेलाको हकमा जस्तै उद्घाटन कार्यक्रमहरू, राजनैतिक भेला, जुलुस, र्याली, पूजा र प्रवचन मेला आदि अब केही समय बन्द गर्नुपर्छ वा विशेष सावधानी अपनाई सानो जमातमा सामाजिक दूरी कायम गरेर मात्रै गर्न सकिने व्यवस्था लागू गर्नुपर्छ। सिनेमाघर तथा नाट्यघरहरू यो दुवै उच्च जोखिम क्षेत्र, हाई रिस्क जोन हुन् र PCR test card व्यवस्था लागू गर्न सकिएन भने यी दुवै क्रियाकलापलाई ठुलो नोक्सान पुग्नेछ। 2 देखि 3 घन्टासम्म बन्द स्थानमा रहनुपर्नेले हलभित्र समेत सामाजिक दूरी र मास्कको थप व्यवस्था जरुरी हुनेछ। होटल, रिजोर्ट, रेस्टुरेन्टहरू यी स्थानहरूमा प्रवेश गर्नको लागि PCR test card जरुरी हुनेछ। सरसफाइलाई उच्च प्राथमिकता दिनुपर्नेछ र खुला क्याफे, रेस्टुरेन्ट आदिलाई चाहिँ नि प्रोत्साहन चाहिँ नि दिनुपर्छ। अस्पतालमा सुरक्षित वातावरणको अनुभूति दिनको लागि हाल सञ्चालित जुन फिभर क्लिनिकहरू छन् त्यो सेवालाई निरन्तरता दिइरहने, जसले गर्दा अस्पतालभित्र आउनेहरूलाई आफू ठिक छु भन्ने प्रत्याभूति भइरहनेछ। विद्यालय, कलेज तथा शिक्षण संस्थाहरूको हकमा शिक्षण प्रणालीमा नै पुनरावलोकन गरी, रिभ्यू गरी आम परिवर्तन आउनुपर्ने देखिन्छ। अनलाइन पठन पाठनको जग बसाल्नुपर्नेछ। भर्चुअल वा अनलाइन परीक्षाको व्यवस्था तय गर्नुपर्नेछ। व्यवहारिक, भोकेसनल तथा प्र्याक्टिकल कक्षाको लागि विशेष व्यवस्था सृजना गर्नुपर्नेछ। खेलकुद गतिविधिको हकमा यसमा एकतर्फ खेलाडी र अर्कोतर्फ दर्शक हुने भएकोले कुनै पनि खेलस्थलमा कतिजना दर्शक भित्राउने भन्ने कुरामा खेल्ने स्थानको दर्शक अटाउने क्षमता, खुल्लापना, खेलको प्रकृति हेरेर मात्र गर्न सकिनेछ। जस्तो सुकै भए तापनि हरेक खेलाडी PCR test गरेको हुनुपर्छ तथा दर्शक चाहिँ कम्तीमा मास्क लगाएको हुनुपर्नेका साथै खेल दर्शक स्थलमा सामाजिक दूरी पनि कायम गरेकै हुनुपर्ने हुन्छ। जिम्नेजियम, व्यायामशाला, जिमभित्र मास्कको प्रयोग सम्भव छैन। सो त्यसै कारणले PCR test card चाहिँ नि अनिवार्य गर्नुपर्ने हुन्छ। ब्युटी पार्लर तथा बार्बर सप, हजाम पसलहरूमा मास्कको प्रयोग नमिल्ने भएकोले PCR test card अनिवार्य गराउनु पर्ने हुन्छ। कार्यालयभित्र सामाजिक दूरी कायम गरी बस्नुपर्ने हुन्छ। हजारौँ सेवा प्रदायक सरकारी, अर्ध सरकारी वा निजी कार्यालयहरूमा दिनौँ लाखौँ सेवाग्राहीहरू समेत सेवा लिन आउने क्रममा सङ्क्रमणको भय हुने भएकोले मास्कको प्रयोग भए तापनि सामाजिक दूरी कायम गर्ने व्यवस्था चाहिँ नि हुनु जरुरी छ। अब अन्तमा गएर वर्क फ्रम होम अथवा घरबाट नै काम गर्ने प्रवृत्तिलाई हप्ताको केही दिन बढावा दिनु राम्रो हुन्छ। यसले त कार्यालयमा बिजुली, टेलिफोन तथा चिया कफीको खर्च समेत घटाई वातावरण प्रदूषण कम गर्न समेत योगदान पुर्याउँछ। यहाँ मैले भनेको जुन व्यवस्थाहरू मात्रै उत्तम हुन्छ भनी म भन्न सक्दिनँ। समयअनुसार पुनरावलोकन गर्न सकिनेछ। याद राख्नुहोस्, यी व्यवस्था कोभिड-19 पूर्ण मात्रामा नियन्त्रण आइसकेपछि आवश्यकता अनुसार हटाउन सकिनेछ। मेरो प्रस्तुति आज धैर्यपूर्वक हेरिदिनु भएकोमा यहाँहरूलाई कृतज्ञता व्यक्त गर्दै म बिदा हुन चाहन्छु। कुनै समय चाँडै नै फेरि यहाँहरूको समक्ष प्रस्तुत हुनेछु। नमस्ते, स्टे सेफ।